MBDS Nepal presents.
ཐབས ཀྱི ཐུགས རྗེ ཤཱཀྱའི རིགས སུ འཁྲུངས། གཞན གྱིས མི ཐུབ བདུད ཀྱི དཔུང འཇོམས པ། གསེར གྱི ལྷུན པོ ལྟ བུར བརྗིད པའི སྐུ། ཤཱཀྱའི རྒྱལ པོ ཁྱེད ལ ཕྱག འཚལ ལོ། नमस्कार, བཀྲ ཤིས བདེ ལེགས। सम्पूर्ण महानुभावहरूलाई, उपासक उपासिका, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई युट्युब भिडियो मार्फत तपाईँहरूलाई यो आज भिडियो एउटा राखेको छु र यो भिडियोमा भगवान बुद्धको जीवनीहरू समावेश गरेको छु। पक्कै पनि तपाईँहरूले यसलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा पनि छ र भन्ने गर्दछु, किनभने हामीले बुद्धको जीवनी थाहा पाउनु अति नै आवश्यक छ। बौद्ध धर्मको चाहिँ सुरुमा यसलाई सुरुवात गर्ने चाहिँ भगवान बुद्ध हुनुहुन्थ्यो। त्यस्ता व्यक्तिको हामीले जीवनी पक्कै पनि थाहा पाउनुपर्छ। भगवान बुद्धको जीवनी पनि एक प्रकारको ज्ञान हो। बुद्धको ज्ञान नै भगवान बुद्धको जीवनी हो, किनभने भगवान बुद्धको जीवनीबाट हामीले धेरै ज्ञानहरू प्राप्त गर्न सक्छौँ, उपदेशहरू प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले बुद्धको जीवनीले चाहिँ हामीले थाहा पाउनु अति नै आवश्यक छ। तसर्थ म आज तपाईँहरूलाई बुद्धको जीवनी छोटकरीमा बताउन चाहन्छु। यो भिडियो मार्फत तपाईँहरूले पक्कै पनि हेर्नुहुनेछ र यसलाई मनमा चाहिँ लिनुहुनेछ भन्ने विश्वास राख्दछु। भगवान बुद्धको जीवनी हामीले व्याख्या गरेर व्याख्या गरेर सिद्धिने छैन, सिद्धिँदैन पनि। यसको विशाल छ, धेरै छ भगवान बुद्धको जीवनीहरू। त्यसमध्येमा पनि भगवान बुद्धको जीवनीलाई चाहिँ 12 लीलामा चाहिँ विभाजन गरेको छ। 12वटा लीलामा चाहिँ हामीले थाहा पाउन सक्छौँ र अहिले महायान बौद्ध धर्मभित्रमा चाहिँ भगवान बुद्धको जीवनीलाई चाहिँ 12वटा लीलामा चाहिँ राखिएको छ। धेरै लीलाहरू छन्, त्यसमध्येमा पनि प्राणीहरूले, हामी जस्ता मनुष्यहरूले थाहा पाउनको लागि चाहिँ 12वटा लीलाहरूबाट चाहिँ थाहा पाउँदा एकदमै सजिलो हुन्छ। आज म यसै बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। अब भगवान बुद्धको 12 लीला मध्येमा चाहिँ पहिलो लीला के हो त भन्दाखेरि चाहिँ गतेन्य फुवा भनेर बताएको छ सूत्रहरूमा चाहिँ। गतेन्य फुवा भनेको के हो भन्दाखेरि चाहिँ तुषितबाट चाहिँ मानव लोकमा प्रस्थान भनेर बताएको हो। यो किन भन्दाखेरि चाहिँ प्राणीहरूलाई चाहिँ मार्गदर्शन गर्नको लागि, बाटो देखाउनको लागि चाहिँ उहाँले निधो गर्नुभएको थियो। तर त्यसै कारणले उहाँले तुषित भूमिबाट चाहिँ मानव लोकमा चाहिँ जानको लागि उहाँले एउटा लीला रच्नुभयो। त्यो लीलालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ तुषितबाट प्रस्थान भनेर भन्ने गरिन्छ। यो लीला देख्नुभयो किन भन्दाखेरि चाहिँ उहाँले प्राणीहरूको उद्धारको लागि तुषितमा चाहिँ जुन मैत्रेयनाथले चाहिँ उहाँले विराजमान गराएर चाहिँ उहाँ मानव लोकमा आउनुभएको थियो। यो एउटा लीला प्रदर्शन गर्नुभएको थियो। र दोस्रो लीला के हो भन्दाखेरि चाहिँ ह्युम्सु सुप्पा, मायादेवीको गर्भमा प्रवेश, यसलाई चाहिँ हामी दोस्रो रूपमा लिनुपर्छ। उहाँले गर्भमा प्रवेश गर्ने बेलामा चाहिँ एउटा श्वेत हात्तीको रूपमा चाहिँ गर्भमा प्रवेश गर्नुभएको थियो। यो एउटा लीला देखाउनु भयो, यसलाई दोस्रो रूपमा लिनुपर्छ। त अब तेस्रो के हो भन्दाखेरि चाहिँ कुतम्ब। कुतम्ब भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जन्म, उहाँले जन्म लिनुभएको थियो। कहाँ भन्दाखेरि चाहिँ लुम्बिनी भन्ने क्षेत्रमा चाहिँ एउटा बगैँचामा चाहिँ उहाँले जन्म लिनुभएको थियो। त्यो एउटा जन्म लिने लीला प्रदर्शन गर्नुभएको थियो मानव सम्पूर्ण प्राणीहरूको निम्ति। यसलाई हामी तेस्रो नम्बरमा राख्नुपर्दछ। त्यसपछि उहाँले चौथो लीला के हो भन्दाखेरि चाहिँ झुने रोल्चे भने चाहिँ विभिन्न उहाँले कलाहरू प्रदर्शन गर्नुभएको थियो। विभिन्न युद्ध कलाहरू जस्तो त्यस्तै गरेर उहाँले धेरै प्रकारका कलाहरू प्रदर्शन गर्नुभएको थियो। त्यसले हामी झुने रोल्जे भन्छौँ। जुन किशोर अवस्थामा गर्नुपर्ने कामहरू, जस्तै किशोर अवस्थामा, युवा अवस्थामा गर्नुपर्ने कामहरू, सिक्नुपर्ने कामहरू, त्यस्ता कामहरूमा उहाँ एकदमै तल्लीन हुनुहुन्थ्यो। एकदमै के हो भन्दाखेरि चाहिँ धेरै प्रतियोगिताहरू थिए, त्यसमध्ये उहाँले धेरै जसो अग्रपङ्क्तिमा उहाँले दर्जा हासिल गर्नुभएको थियो। त्यस्ता लीलाहरू देखाउनु भएको थियो। त्यो पनि एक प्रकारको लीला प्रदर्शन गर्नुभएको थियो। यो हामीले बुझ्नुपर्दछ। र छैटौँ नम्बरमा, पाँचौँ नम्बरमा छ अब चुनमै खोर्की रोल्पा भनेर बुझ्नुपर्दछ। चुनमै खोर्की रोल्पा भनेको चाहिँ उहाँले संसारको रीति नियम अनुसार, चलन अनुसार उहाँले स्वयंवर गर्नुभएको थियो, विवाह गर्नुभएको थियो। उहाँ आफूले आफ्नो धर्मपत्नी लिनुभएको थियो। यसलाई हामी के भन्छौँ भने चुनमे खोर्की रोल्पा भन्ने, चुनमे खोर्की रोल्पा भन्ने गरिन्छ। र छैटौँ नम्बर छ रब्दु जुम्बा। उहाँले चारवटा अवस्था देख्नुभएको थियो। त्यो चारवटा अवस्था मृत्यु हुनु, बुढो हुनु, रोगी हुनु र भिक्षा मागेको व्यक्तिहरू, यस्ता अवस्था चारवटा देख्नु भएको थियो। ती चारवटा कुराहरूबाट उहाँलाई मनमा धेरै प्रभाव परेका थिए। त्यसबाट चाहिँ उहाँले यो संसारबाट वैराग्यको भावना उत्पन्न गर्नुभएको थियो, जगाउनु भएको थियो। उहाँले त्यसपछि गृह त्याग गर्ने अठोटमा जानुभयो, दिनुभयो। त्यसपछि उहाँले एक दिन गृह त्याग गर्नुभयो। त्यो गृह त्याग गरिसकेपछि उहाँले पञ्चवर्गीय भिक्षुहरूसँग उहाँले कठिन तपस्याहरू गर्नुभएको थियो र एक्लै पनि तपस्या गर्नुभएको थियो। त्यस एक्लै तपस्या पनि उहाँले 6 वर्षसम्म एक एक गेडा अन्नहरू खाएर धेरै तपस्या गर्नुभएको थियो, कठोर तपस्या गर्नुभएको थियो बोधि लाभको लागि। तैपनि उहाँलाई बोधि लाभ प्राप्त भएको थिएन। एक दिन उहाँको मनमा जाग्यो कि अब मध्यम मार्गबाट मात्र सफल छ र मध्यम मार्ग नै अपनाउँछु भनेर उहाँले मध्यम मार्गलाई चाहिँ अपनाउन थाल्नुभयो। एक दिन सुजाता भन्ने एउटा आइमाई महिलाले चढाएको खिर सेवन गर्नुभयो र सेवन गरिसकेपछि उहाँले अब साँच्ची नै म आफ्नो दिलो ज्यान दिएर भए पनि म बोधि लाभ प्राप्त गर्छु भनेर अठोट गर्नुभयो। त्यसपछि उहाँ बोध गयातर्फ लाग्नुभयो। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि झ्याङचिङयुङको सेपा भन्ने गरिन्छ। त्यसलाई हामी नेपालीमा भन्नुपर्दा बोधि मण्डलमा, बोधि गर्भ मण्डलमा चाहिँ उहाँले प्रस्थान गर्नुभयो। भनौँ त्यो चाहिँ ज्ञान प्राप्तिको लागि प्रस्थान गर्नुभयो। यो लीला पनि देखाउनु भएको थियो उहाँले। यो हामीले बुझ्नु अति नै आवश्यक छ। त्यसपछि उहाँले ध्यानमा लिनुहुनुभयो। त्यसबेला उहाँले धेरै बाधाहरू आइपर्यो, बाधकहरूले उहाँले धेरै बाधाहरू दिन थाले। त्यसमध्येमा पनि देवपुत्र मारहरूले धेरै सताएका थिए। त्यसमा पनि उहाँले विभिन्न क्लेशहरू पनि उहाँले सामना गर्नुभएको थियो। भनौँ चार प्रकारका क्लेशहरू रहेको छ, त्यस चार प्रकारका मारहरू रहेको छ त्यहाँ अन्तिममा गएर। त्यसलाई पनि हामीले बुझ्नुपर्छ, यो एउटा भगवान बुद्धको लीला हो भनेर। त्यसपछि उहाँले पहिलो, दोस्रो, तेस्रो, चौथो यसरी अवस्था पार गरिसकेपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, बोधि ज्ञान प्राप्त गर्नुभयो, उहाँ बुद्ध बन्नुभयो। अज्ञानहरू उहाँले हटाउनुभयो, क्लेशहरूलाई पुरै हटाउनुभयो। त्यस्ता क्लेशहरू जुन सूक्ष्म क्लेशहरूदेखि लिएर ठुल्ठुला क्लेशहरू रहेको छ, त्यस्तै क्लेशहरूलाई हटाउनुभयो। त्यसपछि उहाँ बुद्ध हुनुभयो। त्यसलाई हामी बुद्धत्व प्राप्त गर्नु पनि भनिन्छ। त्यो एउटा लीला प्रदर्शन गर्नुभएको थियो। त्यसपछि उहाँ सातौँ हप्तासम्म ध्यानमै लिन हुनुभयो। ज्ञान प्राप्त गरिसकेपछि त्यो देखेर ब्रह्म इन्द्रहरू उपस्थित भएर चाहिँ तपाईँले सब प्राणी हितको लागि धर्म प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ अनुरोध, विनम्र अनुरोध गर्न थाले। र अन्तिममा ती अनुरोधलाई स्वीकार गर्दै उहाँले धर्मको ज्ञानहरू बाँड्न थाल्नुभयो। सबैभन्दा पहिले उहाँले वाराणसीमा पहिला पञ्चवर्गीय भिक्षुहरू थिए। ती पञ्चवर्गीय भिक्षुहरूले उहाँले धर्म देशना गर्ने अनुरोध गर्नुभयो। उहाँ सारनाथतिर प्रस्थान गएर चाहिँ त्यहाँ उहाँले चार आर्य सत्यको बारेमा चाहिँ उहाँले धर्म प्रवर्धन गर्नुभयो। यो एउटा लीला थियो उहाँको। त्यसपछि उहाँले कयौँ सर्वप्राणी हितको लागि आफ्नो जीवन व्यतीत गर्नुभयो र अन्तिममा गएर उहाँले चाहिँ निर्वाण प्राप्त गर्नुभयो। यो एउटा सर्वप्राणीको हितको लागि थियो, सर्वप्राणीहरूको लागि ज्ञान थियो। के ज्ञान थियो भने चाहिँ सम्पूर्ण हाम्रो यो पञ्चस्कन्धहरू के छ भन्दाखेरि चाहिँ अनित्य छन्, कुनै पनि नित्य छैन। त्यस कारणले गर्दा यो संसारमा जन्मेपछि मर्नुपर्छ भन्ने उहाँले एउटा लीला प्रदर्शन गर्नुभयो। यो सबै प्राणीहरूले बुझोस्, सबै मनुष्यहरूले बुझोस् भन्ने हेतुले उहाँले निर्वाण प्राप्त गर्ने एउटा लीला प्रदर्शन गर्नुभयो। त्यो निर्वाण प्राप्त गर्नु भनेको के भन्दाखेरि चाहिँ साधारण भाषामा देह त्याग गर्नु र उहाँले आफ्नो चित्तलाई चाहिँ सुखमय भुवनमा चाहिँ अनि प्रस्थान गर्नुभएको थियो। त्यसरी हामीले चाहिँ बुझ्नुपर्छ कि भगवान् बुद्धको ज्ञानहरू चाहिँ उहाँको आफ्नै जीवनीबाट हामीले थाहा पाउन सकिन्छ। त्यस्ता जीवनीबाट चाहिँ हामीले बुझ्नु अति आवश्यक छ। भगवान् बुद्धले विभिन्न ज्ञानहरू बाँड्नु भएको छ, विभिन्न ज्ञानहरू हामीलाई दिनुभएको छ। त्यो ज्ञान श्रवण गर्नुभन्दा पहिले, मनन गर्नुभन्दा पहिले र के गर्नुपर्छ भनेर चाहिँ हामीले बुद्धको जीवनी बुझ्नु अति नै आवश्यक छ। त्यो बुद्धको जीवनीबाट नै हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। हामीले सोच्नुपर्छ। यति भन्दै आज म तपाईँहरूले यो छोटो भिडियो राखेको छु। पक्कै पनि तपाईँहरूले चाहिँ यसलाई हेर्नुहुनेछ। अर्को भिडियोमा हामी पक्कै पनि अर्कै कुराहरू, विषयप्रति कुराहरू लिएर आउनेछौँ। आजले यति नै। धन्यवाद। लस्सो।